बिहानै एउटा भिडियो आइरहेको थियो, न्याडीले के भनेको रहेछ भने, अगाडि ऊ पढेको हेडलाइन पढेको है, हेडलाइन मात्रै पढेको, साथीले पठाइदिनुहुन्छ, नपठाइदिए पनि हुन्थ्यो क्या मलाई त्यस्तोतिर जानै छैन। अनि मलाई के भन्नुभएको भनेर लेखेको रहेछ भने, आया देविकाले कुरा महारानीलाई सुनाएको भनेर भन्ने खालको हेडलाइन देखेको थिएँ। अनि त्यहाँनिर चाहिँ सुनाएको कुरा भनेर दिएको थिएँ मैले। देविकाले अनि के भन्थ्यो, पुरो पुर्याउनु पर्छ तिमीहरूले, मेरो दुईटा हो बुढी हो बुढा हो भने। त डेढी सुनिराख र युट्युबमै गएर हेर र चेक गर, तैँले मेरो हामीलाई पोइन्ट टु पोइन्ट कुरा गर्न आउँछ। डेढी बेसी ज्ञानी पल्टेर पुरो पुर्याउनु पर्छ, मेरो दुईटा बुढा हो कि होइन भन्ने खालको त्यहाँ देखेको थिएँ मैले, अलिकति अलिकति पनि हेरिनँ। सुन डेढी, तैँले मलाई के के पुरो पुर्याउनु पर्छ, तैँले बोलेको कुरा गएर युट्युबमा छर्लङ्ग गएर हेरिराख्नु है। तेरो दुईटा पोइको पुरो पुर्याउनु पर्छ भने नि हामीलाई बोलेको कुरा पनि पुरो पुर्याउनु पर्छ। त्यही भएर अरूलाई बोल्दै गर्दा, अरूलाई झटारोले हान्दै गर्दा त्यो झटारो आफूतिर आयो भने चाहिँ के गर्ने भन्ने कुरा जहिले सोचेर गाली गर्नु ल डेढी। अनि म कसको पो गलतको सङ्गत गर्दैछु, त चाहिँ गतिलोको सङ्गत गर्दैछस् त होइन, पार्टी परिवर्तन गरेर यता छालाकोतिर त आउने होइन, त चाहिँ गतिलोको सङ्गत गर्दैछस्, छाला चाहिँ गतिलो हो। तेरीमा चिक्ने झाँटी गतिना गतिलोको कुरा गर्दो रहेछ। मलाई त महारानी त गतिलोको सङ्गत गर्ने छैनस्, विदेशमा छस् त रन्डीले मात्रै थाहा छ विदेशमा म छु भनेर, यो सारा मलाई चिन्ने जति सबैलाई थाहा छ म विदेशमा छु भनेर। पङ्गालिस् नि, जतिसुकै तैँले स्टप गर्न खोजे पनि you can't stop me. ध्यान दे, पङ्गा लिन्छु त फेरि कसरी पङ्गा, तैँले अस्ति भन्थिस् त मलाई लडाएर देखा, तँलाई लडाउने होइन, तँलाई लडाएर पनि खुट्टामा घिसार्छु तेरो चाकमा दुलो पर्ने गरी भनेछु कि छुइनँ? ध्यान दिएर बस। सुनिस् नि, पङ्गा त तैँले सुरु गरेका छस् नि होइन, लडाएर देखा त भन्थिस्, लडाउने मात्रै होइन, लडाएर पनि तेरो खुट्टा छ नि त, ल खुट्टा दुईटा पैजोले खुट्टामा तानेर तेरो चक तानेर गोराउन पनि सक्छु म। ए रन्डी नबोल है, कुन चाहिँ रन्डी आयो फेरि भोग्दैछस्, ब्रोकन हर्ट माछिने रन्डीको छोरी बोल्छस्। मलाई मोनिटर सबै हटाउनु पर्ने छ यहाँबाट, मैले धेरैचोटि यसलाई ब्लक गरिसकेँ, यो सबलाई निकालिदिन्छु, एउटालाई पनि राख्दिनँ, यो मोनिटर एउटा पनि चाहिँदैन मलाई। रिमुभ ओसियाना खरा खलास, this is रानी खलास, नानो चाहियो मलाई, यो कोही पनि मोनिटर चाहिँदैन। मैले यो आइडीलाई अस्ति नै ब्लक गरेको होइन। अनिल भाइलाई त्यो थाहै छैन बिचराले, सुन्नु भगत भाइ त्यो भाइलाई थाहै छैन। पूजा बहिनी सानो भइहाल्यो, रमा यति नै नानो, मगनी क्वेन त केही गर्दैन, मैले निकाल्थेँ तिनजनाको मोनिटर। रन्डीलाई मैले अस्ति नै ब्लक गरेको मलाई याद छ क्या, आइरहेछ क्या फेरि फेरि। नाना खानुभयो, नाना खानुभयो, आलु उसिनेको लिएर आएको थिएँ, त्यही खाएँ। हामी त बिचरा गरिब मान्छे कि आलु खानु पर्यो नि, के गर्नु, धनी मान्छेहरू मटनको तरकारी ल्याएर खान्छन् त छाला बेचुवाहरू। साला दिदी मेसेज त म हजुरकोमा मात्र गर्छु कि अरूकोमा गर्दिनँ कि, रमाकोमा हो मेसेज गर्ने। अहिले चाहिँ तिमी ठिक छौ नि, सन्चै छौ नि? Don't fight है। त्यसको कुरा नगर्नु नाना अरे। हाँसी ठिक छ हजुरलाई, मलाई ठिक छ ईश्वरी।
ठिकै छु दी, अब काममा जाने बेला भयो, कति गर्नुहुन्छ? हुन्छ दिदी, सब मिलेर बोलेको बक्रा बनाउँदैछन् बी केयरफुल। अब मलाई कसैको केहीले पनि केही खुल्किन्न। मलाई कसले बलिको बक्रा बनाउँछ, कसले मेरो चाक बनाउँछ, मलाई कसैको मतलब छैन। स्वेयर my God, मलाई म केहीमा पनि बक्रा हुन्न। मलाई कसैको लडाइँ छैन, मलाई समाजसँगको लडाइँ छ। जो छालाले गरेको छ यो कार्य बन्द गर्नुपर्छ। एउटा दुईटा पोइ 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 यो विकृति हो होइन। एउटा कुनै पनि नारीलाई गएर पिटाउँदै त्यसको पोइसँग सुत्दै यो बन्द गर। मलाई तँसँग लडाइँ पनि होइन, तँ कि त्यसलाई छोड र तँ बिहे गरेर जा, यो मेरो भनाइ हो। या मलाई कसैसँग लड्नु छैन, मलाई कसैले बलिको बक्रा लडाएर मलाई गेममा गएँ, गेममा इन्भल्भ छुइनँ म, मलाई कसैको होइन। रमदान सकिने बेला भयो छ नि अझै यो महिनाभरि। मलाई कसैले बलिको बक्रा पनि मलाई कसैले बनाउँदैन, टेन्सन नलिनुहोस्। हो नि त, हो नि। नाना खाना खानुभयो, के को खाना खान्छ ड्युटी आएको नि हो कि? तपाईँहरू चाहिँ फेक एकाउन्ट बोकेर होइन, तपाईँको परिवारको बेइज्जत हुन्छ भनेर होइन, अनि तपाईँको छोराछोरीको बेइज्जत हुन्छ भनेर तपाईँहरू फेक एकाउन्ट बोकी बोकी आएर यताको कुरा उता, उताको कुरा यता, यताको कुरा उता, उताको कुरा यता। अनि तपाईँहरूलाई चाहिँ त्यत्रो परिवारको चिन्ता हुने मान्छे के हामी चाहिँ परिवारविहीन छौँ होला? हाम्रो चाहिँ बेइज्जत हुँदैन होला? तिमीहरूको परिवारको इज्जत राख्दै गर्दा हो, कसैको बोल्ने सक्ने क्षमता हुन्छ, कसैमा हुँदैन। कोही क्षमता भएर पनि लुकाएर बस्छन् होइन। तर एउटा तरिका हुन्छ नि, छोरी मान्छे भएर एउटा छोरी मान्छेलाई आएर पोक गरेको छ, अब नाना तपाईँले यसरी यसो भन्नु, नाना त्यसले त्यसो भन्यो, त्यसले त्यसो भन्यो लगेर। अरे यार, तिमीहरूले त्यो भनेको आधारमा हो हामी रिसाउँछौँ, मान्छेको नेचर एग्रेसिभ भइन्छ। तपाईँ पनि रिसाउनुहुन्छ, म पनि रिसाउँछु। रिसाएको समयमा, रिसाएको तालमा हामीले के गर्छौँ कसैलाई पत्तो पनि हुँदैन। त्यति बेला हामी परिवार कसले सम्झिरहेको छ? सम्झिँदैन नि त। कसको के रिसाएको झोकमा मान्छे मारेको थाहा हुँदैन। जति बेला आउने, जति बेला पनि आउने, यस्तो नाना उस्तो नाना, तरिका हुँदैन यार। तपाईँहरूको परिवारको इज्जत राख्दै गर्दा तपाईँले मलाई आउने, मलाई अनि आउने अनि सधैँ त्यही कुरामा ए ड्याडीले यसो भनेको छ, यसो भनेको छ, उसो भनेको छ। अनि म के गर्नु? म मेरो लाइफ छोडेर ड्याडीको लाइफ हेर्न जाउँ त?